कन्ट्याक्ट गरेर हजारमा होइन सयमा पुलिस यहीँ छ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नारायणगढ बुटोल सडक खण्डमा बाढीका कारण फेरि आवागमन पूर्ण रूपमा अवरोध भएको छ। बिहिबार बेलुका एकतर्फी खोलेको सडक रातिदेखि पूर्ण दुईतर्फी बन्द भएको जिल्ला प्रहरी कार्यालयका नवलपरासी पूर्वले जनाएका छन्। प्रहरीका अनुसार विनय खोलामा आएको बाढीले डाइभर्सन सहित काठमाडौँबाट नेपालगञ्ज जाँदै गरेको यात्रुवाहक बसलाई समेत बगाएको हो। तर बस धेरै नबगेको र सबै यात्रुको सकुशल उद्धार गरिएको प्रहरीको स्रोतले जानकारी दिएको छ। आउने र दुम्कीबास क्षेत्र आपसमा वर्षा भएपछि सडक हिलो र चिप्लो हुने समस्या देखिन थालेपछि प्रहरीले यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। त्यस्तै पश्चिमबाट पूर्व आउने गाडीले बुटोल, स्याङ्जा, पोखरा, मुगलिङ मार्ग र साना सवारी साधनले अवस्था हेरेर कालीगण्डकी कोरिडोर अन्तर्गत गैडाकोट पिपल डाँडा सडकको प्रयोग गर्न सक्ने प्रहरीको जानकारी छ। नेपाल प्रहरी र सशस्त्रको टोलीले 38 यात्रुको उद्धार त गर्यो, तर बसलाई खोलाले बगायो। काठमाडौँबाट दाङ सदरमुखमा घेराहीतर्फ जाँदै गरेको रात्रिकालीन यात्रुवाहक बस रातिको 12 बजेपछि विनय खोलामा फसेको थियो। उद्धारका संलग्न एक प्रहरीका अनुसार पानीको उच्च बहावका कारण गाडी नियन्त्रण बाहिर गयो। यात्रुहरू कराउन र चिच्याउन थालेपछि प्रहरीले खबर पायो। सँगै सशस्त्रको उद्धार टोली पनि पुग्यो। यात्रुहरूको उद्धार भएको करिब 10 मिनेटमै बस खोलाले बगायो। त्यसैगरी मनसुन सक्रिय भएसँगै परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरूमा पहिरो र बाढीले राजमार्ग अवरुद्ध भएका छन्। पछिल्लो विवरण अनुसार 5 प्रदेशका विभिन्न जिल्लामा गरी कम्तीमा 13वटा मुख्य सडक खण्डमा यातायात प्रभावित भएको छ। गृह मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार केही राजमार्गहरू पूर्ण रूपमा बन्द छन् भने केही एकतर्फी मात्र सञ्चालनमा छन्, जसले गर्दा यात्रुहरूले साथी खेप्नु परेको छ। अर्नीको राजमार्ग, महेन्द्र राजमार्ग, कालीगण्डकी कोरिडोर र राप्ती राजमार्ग र दाङ सल्याङ सडक खण्डमा पूर्ण रूपमा अवरुद्ध छन्। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको छ र यात्रा गर्नु अघि सडकको अवस्थाबारे जानकारी लिन नेपाल प्रहरीले आग्रह गरेको छ। त्यसैगरी हाल कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भूभागमा र लुम्बिनी प्रदेशका पूर्व क्षेत्रमा धेरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको मौसमको पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशका पश्चिमी भूभागमा पश्चिम वायु तथा स्थानीय वायुको आशंका प्रभाव रहेको छ। भारतको पश्चिम बङ्गाल आपसको क्षेत्रमा भने न्यून चापिम क्षेत्रमा समेत आशंका प्रभाव रहेको छ। जसको प्रभावले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती प्रदेशका धेरै र बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङ सहितका हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिक देशका साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागको केही स्थानहरूमा तथा बाँकी भूभागको धेरै स्थानहरूमा चट्याङ सहितका हल्कादेखि मध्यम वर्षा सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। यसका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्का वर्षा सहित हिमपातको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशका तराई भूभागहरूका धेरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतयमा बदलिरहनेछ। देशको पहाडी भूभागको केही स्थानमा तथा बाँकी भूभागको धेरै स्थानहरूमा चट्याङ सहितका हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। स्वास्थ्य, सडक तथा हवाई यातायात प्रभाव पार्न सक्ने हुँदा आवश्यक सतर्क अपनाउन महाशाखाले अनुरोध गरेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले प्रभावले दैनिकी जीवन, कृषि।